ब्ल्याक रिसोर्ट यतापट्टि छ भने हाम्रो आजको पिकनिक चाहिँ हाम्रो यता मचिरहेछ। ल रोबर्ट, कस्तो लागिरहेछ पिकनिक?
ठिकै लागिरहेको।
तँलाई के को कमी भइरहेछ अहिले?
के न के।
मासु मांस छैन?
छैन छैन।
ठिक छ ल। ल डान्स ल ल चिया गर भने त मजै भएन नि। अनि
केही नगर्नु यस्तो हुन्छ।
हाम्रो राइडर दिदीलाई यो बाटो कस्तो लाग्यो?
हजुर ठिक एकदम।
हजुर तपाईँ कडा मान्छे, कस्तो सजिलो गरी कुदाउनु हो त अनि टेम्पो पनि होइन? बाटो कम्ती गिदी थिएन। ल के छ तपाईँ त अनि पुरा बिजोक भएर बसिराख्नु भएको छ त।
मलाई सोध्नु न पसन्द छ।
अलपत्र अलपत्र
तपाईँ आउनु भएर, तपाईँ आउनु भएर मात्रै।
त्यतिको उद्धार चाहिँ म त्यतिको उद्धार चाहिँ गर्छु म।
तपाईँ त हो नि।
त्यो अघि हामीले एक्सट्रिमहरू कता राख्ने देख्छौँ नि, सामान भनेको लिमिटमा आएको हुन्छ, यहाँबाट जान पनि टाढो हुन्छ है। अब खाजा खानु सुरु गरेपछि मात्रै हामी खान्छौँ है, फेरि कसले एउटा झिकेर खाने कसले अर्को झिकेर खाने भन्ने हुँदैन फेरि।
चपिङ बोर्ड कसैले ल्याएको छैन होइन?
अचानक छ त
यो काट्नु परेन।
छैन जगिङ?
यहाँ पाउँछ, भित्र पाउँछ सर।
खै लु यता खटौँ न अनु बहिनी, के हो अनि पारा भएन हाम्रो सुषमा आमा। खै यता हाम्रो छोरीहरूले काम चाहिँ गरौँ न काम ल होइन?
यो पखालेर देऊ तिनीहरूलाई
ल यस्तो छ है त एकदम, त्यो त हुँदैन। यस्तै छ गाइज। ल यहाँ खानेकुराहरू हेरेको कहीँ केही भेटिएन हो, गाह्रो छ। काट्नुपर्छ जम्मै गिद्दी भएर गाना बजाएर। ल ल
जस्तो जस्तो हुँदै गरेको जो जाने अलिकति बन्दै जान्थ्यो।
लस्ता लस्ता पाकेपछि
ल गुरु, हेलो हेलो गुरु, सन्चै हुनुहुन्छ?
हेलो हेलो, एकदम ठिक छ। खालि पेटै भने के भयो त? उद्देश्य भनेको
के हो यस्तो चिची पाएको सर?
भोक भोकै भयो यार, अहिलेसम्म पाकेको छैन।
ए कान्छै छ त मासु त नि।
उता छ नि पाकेको यार, यता काँचो छ नि हो।
खै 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 अघि खुकुरीहरू लडाएर बुढाहरूले यार। ल हो ल ल ए ल चाखौँ चाखौँ ल।
ल मर्ची पाक्दैछ।
हामी चाहिँ अहिले एकदम प्रकृतिको काखमा छौँ। यता माथि तिनजुरे एरिया हो भने यतापट्टि बसन्तपुर। दिए त बाबाहरूले यार, अझै कन्टिन्यू खानै बाँकी थियो। ल ल प्रकृतिको काखमा
खने भनेर
काखमा छौँ होइन यो एकदम। ए ल ल यस्तै छ।
यतापट्टि पाक्छ त अब किन यतापट्टि अचार थियो।
ल यस्तै छ है। ल भारती सर पनि आइपुग्नु भयो। ल स्वागत छ, छिटो आउनु। म चाहिँ आज ब्ल्याक वाटर रिसोर्टमा आएको छु र यो रिसोर्टको बारेमा यो दाईहरूसँग यसो के कसो हो, यहाँको सेवा शुल्कहरू र सेवा सुविधाहरू कहाँ के के छ र अनि यहाँ चाहिँ कहाँबाट आउन सकिन्छ होइन, सब लोकेसन हाम्रो दाईहरूले भनिदिनुहुन्छ। ल म ब्ल्याक वाटर रिसोर्टको प्रोप्राइटर दाईसँग भेटेको छु। दाइ सेवा हो
नमस्ते नमस्ते, म धनेन्द्र लिम्बू। अहिले चाहिँ यो ब्ल्याक वाटर रिसोर्ट चाहिँ पहिले अलिकति बन्द अवस्थामा रहेको थियो र यसलाई चाहिँ अहिले आएर चाहिँ हामीले चाहिँ यसलाई पुनः सञ्चालनमा ल्याएका छौँ।
के भयो दाइ अहिले यो तपाईँले सुचारू गर्नुभएको यो रिसोर्ट?
यो चाहिँ हामीले चाहिँ लगभग अलिकति चाहिँ यसलाई चाहिँ धेरै मेन्टेनेन्स गर्नुपर्ने भएको हुनाले चाहिँ मर्मत गर्न थालेको चाहिँ 1.5 महिना जति भयो यो। र अहिले चाहिँ अब चाहिँ पूर्ण रूपमा चाहिँ सञ्चालनमा आउन थालिसकेको अवस्था हो अहिले चाहिँ।
अहिले यहाँ तपाईँहरूको जस्तो अहिले हामी आइहाल्यौँ भने तपाईँहरूको माझबाट के के सेवा सुविधाहरू दिन सक्नुहुन्छ?
अहिले हामीले दिएन भनेको सेवा सुविधाहरू चाहिँ जति पनि हामीले चाहिँ अहिले ट्राउटहरू पनि हामी ट्राउट माछाहरूको पनि हामी चाहिँ दिन्छौँ।
यो त विशेष गरी ट्राउट माछा, पहिला चाहिँ ट्राउट माछा भनेर स्पेसल ठाउँ भन्थ्यो नि त।
अनि स्पेसली छ त्यो हामीलाई एक दिन अगाडि नै हामीलाई चाहिँ त्यो बारेमा चाहिँ भन्नुपर्ने हुन्छ।
हजुर अहिले त्यो छ कि छैन अहिले चाहिँ? हजुर त्यसको लागि नम्बर अहिले नै भनिदिइहाल्नु दाइ।
मेरो नम्बर चाहिँ जुन 9862 296548, 9862 296548।
9862। यो आज चाहिँ म हाम्रो ब्ल्याक वाटर रिसोर्टमा छु र यो चाहिँ कहाँ पर्छ भने हाम्रो लसुनेदेखि अलिकति अगाडि आएपछि र उतापट्टि बसन्तपुरदेखि अझै धेरै त आएपछि यता माथि तिनजुरेदेखि अलिक तल एकदम सुन्दर प्रकृतिको काखमा रहेको यो ब्ल्याक वाटर रिसोर्टमा चाहिँ आज हामी वनभात पिकनिक यसो रमाइलो गर्न आएका छौँ। र यहाँको लोकेसन तपाईँलाई हल्का देखाइरहेको छु, यस्तो छ।